नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
उपनिर्वाचन नजिकिएसँगै दलहरू चुनावी तयारीमा। सत्तारुढ दल कांग्रेस र एमाले छुट्टा छुट्टै चुनाव लड्दै माओवादी केन्द्र समाजवादी मोर्चामा सहभागी दलहरूसँग मिल्न खोज्दै।
माओवादी केन्द्र अध्यक्ष दाहाल पार्टी एकताको कसरतमा पूर्व माओवादीहरूसँग एकताको प्रयास गर्दै नेकपा एकीकृत समाजवादीसँग पनि एकताको पहल। सिन्धुलीको धानबालीमा फौजी किराको प्रकोप, नकाटेको र कुन्यो लगाएको धान काटेर सखाप, पाकेको बाली भित्राउन किसानलाई सकस। लेबनानका विभिन्न क्षेत्रमा इजरायलद्वारा हवाई आक्रमण, आक्रमणमा परि 25 जनाको मृत्यु, 32 जना घाइते।
र आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, कुवेत 108 रनले पराजित। प्राइम समाचार अब विस्तारमा। स्थानीय तहको उपनिर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरू धमाधम चुनावी तयारीमा जुटेका छन्। दलहरू अहिले उम्मेद्वार छनौटको प्रक्रियामा रहेका छन्। कांग्रेसले उपचुनावका लागि प्रादेशिक कमान्डर तोकिसकेको छ भने एमाले यसपटक स्थानीय तहमा सिट थप्ने उद्देश्यमा अघि बढेको छ। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र समाजवादी मोर्चामा सहभागी दलहरूसँग मिलेर चुनाव लड्ने भएको छ भने यता रासोपा पनि चुनावी कमान्डर तोकेर अगाडि बढेको छ। कार्तिक मसान्तसम्ममा सबै राजनीतिक दलहरूले उम्मेद्वारको नाम टुङ्गो लगाइसक्नेछन्। यशोदा भण्डारीको एक रिपोर्ट।
स्थानीय तहको उपनिर्वाचन आउन अब एक महिना पनि बाँकी छैन। निर्वाचन आयोगले मङ्सिर 2 गते उम्मेद्वार दर्ताको मिति तोकेको छ। विभिन्न कारणले स्थानीय तहका रिक्त 44 पदका लागि मङ्सिर 16 गते हुन गइरहेको निर्वाचनका लागि दलहरूले अहिले धमाधम चुनावी तयारी थालेका छन्। त्यसो त अहिले हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा अधिकांश ठाउँहरूमा कांग्रेसले 79मा विजय हासिल गरेको थियो। त्यसैले कांग्रेसलाई पहिले जितेका स्थानहरूमा जित कायम राखिराख्न चुनौती छ। कांग्रेसले 44 मध्ये करिब दर्जन स्थानहरूमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ भने उपनिर्वाचनका कमान्डर महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा सातै प्रदेशमा प्रादेशिक चुनावी कमान्डर समेत खटाइसकेको छ। कांग्रेस एक्लै चुनाव लड्ने तयारीमा भए पनि कुनै स्थानहरूमा आवश्यकता अनुसार स्थानीय रूपमै दलहरूसँग सहकार्य हुन सक्ने कांग्रेसको भनाइ छ।
हामीले औपचारिक रूपमा कुनै पनि दलसँग तालमेल गरेर निर्वाचन लड्ने हामीले निर्णय गरेका छैनौँ। यदि कुनै स्थानीय तहमा कुनै दुई वा दुईभन्दा बढी दलहरूका बिचमा आपसी सहमति भयो अथवा कुनै दलले नेपाली काङ्ग्रेस उम्मेदवारलाई समर्थन गर्ने भयो अथवा नेपाली कङ्ग्रेसले कसैलाई समर्थन गर्ने अवस्था रह्यो भने स्थानीय तहमा गर्न सक्ने कुराको हकमा त्यसलाई हामीले अन्यथा लिन मिल्दैन। कसरी नेपाली काङ्ग्रेसका उम्मेदवारलाई विजय गराउने भन्ने तयारीका साथ हामीले पहिलो बैठक हिजो सम्पन्न गरेका छौँ र अब हामी तत्त ठाउँमा खटिएका प्रदेशहरूमा हामीले त्यहाँका साथीहरूसँग आवश्यक समन्वय र आवश्यक छलफलहरू बैठकहरू गरेर हामी चाहिँ तल्लो तहमा हाम्रो उम्मेदवारहरू पनि समयमा दिने र ती उम्मेदवारलाई कसरी विजय गराउन सकिन्छ भन्ने आवश्यक तयारीका काममा हामी जुटेका छौँ।
उपनिर्वाचनमा मेयर पदका लागि काठमाडौँ उपत्यकाको किर्तिपुर नगरपालिकामा मात्र चुनाव हुन लागेको हुँदा यस ठाउँको चुनाव सबै दलको केन्द्रबिन्दु बनेको छ। किर्तिपुर नगरपालिका यसअघि कांग्रेसका राजकुमार नकर्मी विजयी भएको स्थान हो, तर नकर्मीको मृत्युपछि अहिले यस ठाउँबाट कांग्रेसका दर्जनौं उम्मेद्वारको प्रत्याशी देखिएका छन्। यद्यपि कांग्रेसका किर्तिपुर नगर सभापति कृष्णमान डंगोलको नाम बढी चर्चामा छ। साथै स्वर्गीय मेयर नकर्मीकी श्रीमती जमुना नकर्मीको नाम पनि सिफारिस भएको छ। यता एमालेबाट किर्तिपुर नगरपालिकाको मेयरका लागि डाक्टर सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेका छन्। काठमाडौँ उपत्यकामा रिक्त रहेको किर्तिपुर वडा नम्बर 1 र 4 को अध्यक्ष, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षमा पनि एमाले सर्वसम्मत उम्मेद्वारको टुङ्गो लगाएको छ। यता जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पदका लागि र दोलखाको गौरीशङ्कर नगरपालिकामा उपाध्यक्ष पदका लागि पनि एमाले सर्वसम्मत उम्मेद्वार तय गरिसकेको छ। उपनिर्वाचनमा कांग्रेस र एमाले बीच दरै चुनावी प्रतिस्पर्धा हुने देखिएको छ।
चुनाव मार्फत स्थानीय तहमा सिट थप्ने उद्देश्यमा एमाले लागेको छ। यता माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पनि समाजवादी मोर्चामा सहभागी दलहरूसँग गठबन्धन गरेर उपचुनावमा होमिने भएको छ।
हाम्रो तयारी हामी एकल ढङ्गले चुनाव लड्ने भन्ने नै तयारी गरेका छौँ। तर आवश्यक पर्दा विशेष गरी अहिले हामी जो सत्ता गठबन्धनभन्दा बाहिर बसेका हामी सहभागीहरू छौँ त राजनीतिक दलहरू छौँ, उहाँहरूसँग आवश्यक पर्यो भने बहस छलफल र वार्ता पनि हुन सक्छ भन्ने छ। तर मूल रूपमा हामी तयारी अहिले जे परिस्थिति सिर्जना हुन्छ आफ्नै उम्मेदवार उठाउने तयारीमा छौँ र तर आवश्यक पर्दा अहिले मैले तपाईँहरूलाई यसै नभनिहाल्दा पनि हामी जो विपक्षीमा रहेका हामी राजनीतिक दलका साथीहरू छौँ उहाँहरूसँग पनि समन्वय, छलफल र सहकार्य हुने सम्भावना पनि हुन्छ।
प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले किर्तिपुर नगरपालिकामा मेयर पदका लागि प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। माओवादीले एक्लै चुनाव लड्ने बताए पनि अघोषित रूपमा समाजवादी मोर्चामा सहभागी दलहरूसँग मिलेर चुनाव लड्ने भएको छ। स्थानीय तहको निर्वाचनमा पहिलो पटक सहभागी हुन लागेको रासोपाले पनि गणेश पराजुलीलाई चुनावी कमान्डर तोकेको छ, तर उम्मेद्वारको चयन अहिलेसम्म भएको छैन। यता राप्रपाले किर्तिपुर नगरपालिकाको मेयर पदमा इन्जिनियर ध्रुव महर्जनलाई उम्मेद्वार घोषणा गरिसकेको छ। स्थानीय तहको उपचुनावले 84मा हुने प्रदेश र प्रतिनिधि सभाको चुनावमा सहयोग पुर्याउने हुँदा यो चुनावलाई सबै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई बलियो बनाउन समाजवादी मोर्चामा सहभागी दलहरूसँग एकताको प्रयासमा जुटेका छन्। मोर्चामा सहभागी एकीकृत समाजवादी नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी लगायतका दलहरूसँग पार्टी एकताको पहल गरिरहेका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको माग भइरहेको बेला अध्यक्ष दाहाल आफ्नो विरासत जोगाउन र पार्टीका असन्तुष्ट पक्षलाई व्यवस्थापन गर्ने पनि एकताको कसरतमा रहेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई बलियो बनाउन समाजवादी मोर्चामा सहभागी दलहरूसँग एकताको प्रयासमा जुटेका छन्। सत्ताबाट बाहिरिएपछि शक्तिहीन बनेका माओवादी अध्यक्ष दाहाल पार्टीभित्रकै आन्तरिक किचलोका कारण थप कमजोर बन्दै गएका छन्। पार्टीभित्र उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरूले नेतृत्व परिवर्तनको माग लिखित रूपमै गरिरहेका बेला अध्यक्ष दाहाल आफ्नो विरासत जोगाउन र पार्टीका असन्तुष्ट पक्षहरूलाई व्यवस्थापन गर्न पनि एकताको कसरतमा छन्। अध्यक्ष दाहाल समाजवादी मोर्चामा सहभागी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी लगायतका दलहरूसँग पार्टी एकताको पहल गरिरहेका छन्। विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपासँगको पार्टी एकता अन्तिम चरणमा पुगे पनि एकीकृत समाजवादी भने एकताका लागि तत्काल तयार देखिएको छैन।
यो केही चिजहरू चाहिँ एउटा प्रक्रियाबाट समय नभइकन चाहिँ नपुरा हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यसैले अब जहाँसम्म महेन्द्र रायवालासँग चाहिँ अब चाँडै टुङ्गी छ, तर अरू माओवादीवालाको जुन एकीकरणको छ नि, मलाई लाग्छ चाँडै एकीकरण नभए पनि त हामी चाहिँ सहकार्य र मोर्चाको वातावरण चाहिँ चाँडै बन्नेछ भन्ने मैले बुझेको छु। त्यो भनेको के हो भने हामी चाहिँ जुन हाम्रो समाजवादी मोर्चा छ त्यो मोर्चामा अरूलाई पनि आबद्ध गराएर त्यसलाई चाहिँ हामी क्रियाशील अगाडि बढाउँछौँ।
माओवादी केन्द्रले आगामी स्थानीय तहको उपनिर्वाचनमा पनि मोर्चामा सहभागी दलहरूको साथ खोजेको छ। माओवादीको बलियो आधार क्षेत्र मानिएको रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष तथा वडा नम्बर 2 को अध्यक्ष पदका लागि हुने उपनिर्वाचनमा कांग्रेस र एमाले मिलेर माओवादीको किल्ला भत्काउने रणनीति गरेसँगै माओवादीले पनि नेकपा एस र नेकपाको साथ खोजेको छ। कांग्रेस र एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर माओवादीले यो चुनावलाई आफ्नो शक्ति परीक्षण साथै प्रतिष्ठाको विषय बनाएको छ। त्यसैले अध्यक्ष दाहाल आफै चुनावी दौडधुपमा लागेका छन्। यद्यपि नेकपा एमालेका नेताहरू भने माओवादीलाई आफ्नो अस्तित्व जोगाउन पनि हम्मी हम्मी पर्ने भन्दै समाजवादी मोर्चा एक ठाउँमा उभिए पनि एमाले एक्लैले चुनाव जित्ने दावी गर्छन्।
एक्लै चुनाव लड्नै सक्नुहुन्न नि। अहिले जो तपाईँले अन्य दलहरू भन्नुभएको छ, प्रतिपक्षमा रहनुभएका दलहरू उहाँहरू एक्लै उभिन सक्ने नै होइन, उहाँहरूको विकल्पै छैन अरूसँग नमिली। जम्मै मिले, त्यो बाँकी रहेको सबै मिले, सबै एकातिर, कांग्रेस एकातिर, नेकपा एमाले एकातिर भयो भने पनि प्रतिस्पर्धा चाहिँ एमाले र काङ्ग्रेसकै बिचमा हुने हो। त्यो अरू साना साना दलहरू एक ठाउँमा मिलेको बिचमा उहाँहरूसँग प्रतिस्पर्धा हुँदैन। हामीले यो निर्वाचनलाई नेकपा एमालेको विजयको निर्वाचन बनाउनुपर्छ भन्ने कुरामा हामी एकदम दृढ छौँ र हामी ढुक्क पनि छौँ, निर्वाचन हामीले जित्न सक्छौँ। सबै ठाउँहरूमा नेकपा एमाले विजय हासिल गर्न सक्ने तयारीका साथ हामी अगाडि बढिरहेछौँ।
सरकार र पार्टी दुवैतिरबाट पेलिँदै गएका माओवादी अध्यक्ष दाहालले 84मा एक्लै चुनाव लड्ने र कांग्रेस र एमालेलाई जित्ने घोषणा गरेको छ। अहिले माओवादी पार्टी सुदृढीकरण र रूपान्तरण अभियानमा केन्द्रित छ, तर माओवादी एक्लै चुनावमा होमिँदा साख जोगाउन समेत अप्ठ्यारो पर्ने राजनीतिका जानकारहरूको टिप्पणी।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निर्देशन नमान्नेहरू विरुद्ध निर्मम हुने संकेत गरेका छन्। नेपाली कांग्रेस सहितका दलहरूको समर्थनमा 2/3 शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले सरकारको नीति अनुसार काम नगर्ने मातहतका कार्यालय र कर्मचारीहरूलाई असहयोग गर्ने मात्र होइन, परिआएको अवस्थामा उनीहरूको जिम्मेवारी समेत खोस्ने सम्मको योजना बनाएका छन्। यसै क्रममा प्रधानमन्त्री ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध पनि निर्मम हुन खोजेको अड्कलबाजी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
वर्तमान सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको टसल उत्कर्षमा पुगेको छ। चरम लोडसेडिङका बेला डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगीहरूको बक्यौता रकम कसरी असुल गर्ने भन्ने विषय बाजिँदा वर्तमान सरकार र प्राधिकरणको टसल उत्कर्षमा पुगेको हो। उद्योगीहरूलाई सीमित समय दिएर उनीहरूले विद्युत प्रयोग गरे बापतको रकम असुल गर्नुपर्ने कुलमान घिसिङको भनाइ छ। उद्योगीहरूले बक्यौता रकम तिर्न आलटाल गरे उनीहरूको उद्योगमा जोडिएको लाइन काट्न समेत पछि पर्न नहुने पक्षमा कुलमान घिसिङ देखिएका छन्। तर वर्तमान सरकारले भने एकैपटक उद्योगीहरूको उद्योगमा लाइन काट्न खोज्ने कुलमान घिसिङको निर्णयमा बाधा पुर्याउँदै आएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगीहरूको रकम कुनै पनि हालतमा उठाइ छोड्ने कुलमान घिसिङको अडानका बीच सरकारले उद्योगीहरूबाट पैसा असुल गर्न भन्दा कुलमान घिसिङलाई नै बर्खास्त गर्ने योजना बनाएको छ।
कुलमानजीलाई पनि सरकारले साँच्चै हटाउनु पर्यो भनेर चाह्यो भने 10 मिनट पनि लाग्दैन, 10 मिनट पनि लाग्दैन हटाउन चाह्यो भने।
10 दिनमा सक्छ, 10 मिनटमा सक्छ।
तर हटाउने विषयमा कुनै सोचै, कुनै छलफलै, हटाउनुपर्छ भने कुनै आवश्यकतै महसुस गरेका छैन भन्ने कुरा मैले भनेको थिएँ। एकजना कर्मचारीका निमित्त सरकारले, मन्त्रीले त्यति धेरै टीका टिप्पणी गर्न राम्रो होइन। कुलमानजीको विषयलाई जोडेर जसरी सञ्चार माध्यममा बाहिर कुरा सुनिएको छ त्यस्तो भित्र बिल्कुलै छैन। टसल कुनै के कुनै हटाउने राख्ने यी सब कुरा बेकारका कुरा हुन्।
सरकारको एउटा निर्णयले कुलमान घिसिङ बर्खास्त हुन सक्छन्, तर कुलमान घिसिङको लोकप्रियताले सरकार हच्किएको छ। कुलमान घिसिङलाई बर्खास्त गर्दा सरकार आलोचित हुने डरले पनि उनलाई कारवाही गर्नबाट सरकार रोकिएको धेरैको अनुमान छ। यसै पनि 7 महिनापछि कुलमान घिसिङको कार्यकाल सकिँदैछ। त्यसैले 7 महिनापछि आफै हट्ने कुलमान घिसिङलाई अहिले हतारो गरेर हटाउन नहुने सत्तारूढ दलको एकमत देखिएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारका पालामा पनि विद्युत उपयोग गर्ने तथा बक्यौता रकम नतिरेका उद्योगीहरूको लाइन काटिदिएका कुलमान घिसिङले महसुल नतिरेसम्म लाइन जडान नगर्ने अडानमा थिए। तर गत असार 31 गते प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएपछि उनले सबै लाइन काटिएका उद्योगीहरूमा लाइन जडान गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीको निर्देशनमा बक्यौता रकम नतिरेका उद्योगीहरूमा पुनः लाइन जडान गरिएको थियो। यद्यपि प्रधानमन्त्रीको ठाडो निर्देशनमा तत्काल लाइन जडान भएको भए पनि कुलमान घिसिङले बक्यौता रकम नतिर्ने उद्योगीहरूलाई 3 महिनाको अल्टिमेटम दिएका थिए। तर त्यो समयमा पनि व्यवसायीले रकम नतिरेर राजनीतिक दलका नेताको ढोका गुहार्दै हिँडेपछि गत असोज 24 गते कुलमान घिसिङले फेरि 44वटा उद्योगको लाइन काटिदिएका थिए। यो समयमा 44 मध्ये 6वटा उद्योगीहरूले बक्यौता रकम तिरेका थिए। यसपालि केपी ओलीको निर्देशनले पनि लाइन जडान नहुने कुलमानको अडानपछि बिहिबार अपराह्नसम्म 14 निजी र 2 सरकारी उद्योगीहरूले पनि किस्ताबन्दीमा बक्यौता रकम तिर्न थालेका छन्। तर राजनैतिक शक्तिका आडमा उन्मुक्ति पाइने विश्वास राखेका 28वटा उद्योगको लाइन भने अहिले पनि काटिएको अवस्थामा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारी प्रकरणमा अहिले हिरासतमा रहेका छन्। कार्तिक 2 गतेपछि उनी हिरासतमा रहँदा पार्टीको अवस्था भने धराशय बन्दै गएको छ। रविको ब्रान्डमा चलेको पार्टी उनी हिरासतमा गएपछि विभिन्न गुट उपगुट देखिएको छ भने पार्टी अब कसले नेतृत्व गर्ने भन्ने विवाद उत्कर्षमा रहेको छ। एकराज बास्तोलाको रिपोर्ट।
नेपालको राजनीतिमा सबैभन्दा बिरलै घटना राष्ट्रिय स्वतन्त्र पार्टीले भोगिरहेको छ। स्थापनाको छोटो समयमा नै देशकै ठूलो चौथो राष्ट्रिय दल बन्नु र यसलाई नेतृत्व गर्ने रवि लामिछाने विभिन्न प्रकरणमा पटक पटक हिरासतमा जानु मात्र होइन, सरकारमा सहभागी हुँदा गृहमन्त्री र उपप्रधानमन्त्री पनि पाउनु यो नेपालको राजनैतिक इतिहासमा भएको बिरलै हुने गरेको घटना हो। टेलिभिजनमा उदाएका रवि लामिछाने पछिल्लो समय हिरासतमा बस्न बाध्य छन्। उनी प्रबन्ध निर्देशक भएको टेलिभिजनमा सहकारीको रकम अपचलन भएको विषयलाई लिएर उनी मुछिएपछि अनुसन्धानका लागि उनी हिरासत बस्न बाध्य भएका छन्। उनी पोखरामा कार्तिक 2 गते साँझदेखि हिरासतमा छन् भने अझै कति बस्ने हुन् अझै यसै भन्ने अवस्था छैन। यसपछि उनी रूपन्देही, चितवन लगायत धेरै जिल्लाको विभिन्न सहकारीको प्रकरणमा मुछिएको पाइएको छ, जसले गर्दा उनी अझै लामो समय हिरासतमा बस्ने निश्चित देखिएको छ। यही बीचमा रविको न्यायको लागि उनको पार्टी रासोपाले आन्दोलन गरिरहेको छ, तर यो आन्दोलन प्रभावकारी हुन सकेको छैन। दिन प्रतिदिन आन्दोलनमा सहभागी कम हुन थालेपछि आन्दोलन निष्प्रभावी बन्दै गएको छ। त्यसो त आन्दोलनकै भरमा 46 सालमा प्रजातन्त्र र 62-63को आन्दोलनबाट नेपालमा गणतन्त्र नआएको होइन, तर चौथो ठूलो राष्ट्रिय दलको आन्दोलनले कुनै हलचल ल्याउन सकेको छैन भने आन्दोलन गर्ने कुनै तुक पनि देखिएको छैन। रवि लामिछानेकै एकल ब्रान्डमा सञ्चालन भइरहेको पार्टी उनी हिरासतमा गएपछि टुहुरो जस्तै भएको छ। न त कुनै बैठक गर्न सकेको छ, न त कुनै ठोस निर्णय नै अहिलेसम्म गर्न भ्याएको छ। बरु उनी पार्टीमा नभएपछि पार्टीभित्र गुटगत शैली भने मौलाएको छ। पार्टीमा पछिल्लो समय दुई उपाध्यक्ष डीपी अर्याल र स्वर्णिम वाग्ले बीच को हाबी हुने खेल चलिरहेको छ। डीपी अर्याल पार्टीको स्थापना कालदेखि नै लागिरहेका हुन् भने स्वर्णिम वाग्ले बलेको आगो ताप्ने व्यक्ति हुन्। पार्टी बलियो भएपछि र निर्वाचनमा जित्ने छाँटकाट देखिएपछि कांग्रेसको निर्वाचनको घोषणापत्र लेख्ने व्यक्ति र पुस्तान्तरणपछि कांग्रेसकै विरासत रहे पनि उनी रासोपा प्रवेश गरेका थिए र रवि नै उनलाई उपाध्यक्ष बनाएका थिए। तर रासोपामा उनको योगदान खासै नभए पनि उनी पछिल्लो समय रासोपाको डाडु पुन्यु आफ्नो हातमा पार्न लागि परेका छन्। यसकारण पनि जतिदिन रवि हिरासतमा रहन्छन् त्यति नै रासोपाको साख पनि गिर्दै गएको छ। यसको पछिल्लो ज्वलन्त उदाहरण हो रासोपाले गरेको आन्दोलनमा सहभागीको संख्या। जति जति सहभागीको संख्या घट्दै जान्छ पार्टी पनि त्यति नै त्यति अलोकप्रिय जस्तै हुने जाने निश्चित छ। तर पनि उनी हिरासत मुक्त भए ठूलो पार्टीको ढ्याङ्ग्रो बज्ने निश्चित नै छ। कांग्रेस एमाले जसरी उनलाई फसाएर सहकारी मुद्दामा सडाउन खोजे त्यसरी नै उनले ठूला दलमा भ्रष्टाचार मुद्दा बाहिर आउनेछ, जसले गर्दा कांग्रेस सभापति शेरबहादुर देउवा, पत्नी आरजू देउवा, धनराज गुरुङ लगायत फस्ने निश्चित नै छ भने गिरिबन्धु प्रकरणमा अहिलेका प्रधानमन्त्री केपी ओली दोषी हुने देखिएको छ। त्यसैले पनि आफू मुछिने डरले पनि दुई ठूला दल विभिन्न तिगडम गरेर रविलाई जेल जीवनको यात्रासम्म पुर्याउने खेलमा लागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सिन्धुलीको धानबालीमा फौजी किराको प्रकोप, नकाटेको र कुन्यो लगाएको धान काटेर सकाप, पाकेको बाली भित्राउन किसानलाई सकस। लेबनानका विभिन्न क्षेत्रमा इजरायलद्वारा हवाई आक्रमण, आक्रमणमा परी 25 जनाको मृत्यु, 32 जना घाइते। र आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, कुवेत 108 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीका किसानलाई फौजी किराले पाकेको धान बाली नष्ट गर्दा चिन्ता परेको छ। पटक पटक पानी परेर धान भित्राउन समस्या भइरहेका बेला फेरि फौजी किराले पनि उत्तिकै धान नष्ट गर्न थालेपछि किसानलाई पाकेको धान बालीको कसरी सुरक्षा गर्ने भन्ने चिन्ता थपिएको हो। सिन्धुलीबाट एम चाउलागाएको रिपोर्ट।
खुसियालीका साथ दशैं, तिहार र छठ पर्व मनाउँदै धान भित्र्याउन व्यस्त देखिएका सिन्धुलीका किसान पानी परिरहँदा र फौजी किराले धान बाली नष्ट गर्दा भने चिन्तित भएका छन्। जिल्लाको हरिहरपुरगढी, मरिण, तीनपाटन तथा दुधौलीका फाटमा लगाइएको धान बाली किराले काटेर नष्ट गरेपछि पाकेको धान बालीको सुरक्षा गर्न समस्या भएको किसानहरूले बताएका छन्।
किसानलाई मर्का अब फौजीले खाने, उनले गबारोले खाने, पानीले खाने, काटो भिजाउँछ, दबाई छिटो लाग्दैन। अब कुनै आएर हेर्ने छैन, जेटियो सेटियोले हेर्दैन, गयो दबाई राम्रो पाउँदैन।
हामीलाई त साह्रै घाटा छ हेर्नु सर, के गर्ने अब।
यसपालिको धान साह्रै मुस्किलसँग उठाइयो, कति ठाउँमा कति उठाउनै पाएको छैन। अलिअलि बाँकी पनि लडेर खतम छ। कोही धान अब काटेको धान माथिबाट पानी बगिरहेको छ, निनमाथि फौजी किराको आतङ्कले पनि खतम पारेको छ धेरैजसो ठाउँमा। यो हामीले चाहिँ यो एरियामा 4-5 जना किसान मिलेर पहिल्यै दबाई प्रयोग गरेको हुनाले फौजी चाहिँ त्यति यता छैन।
किराले झारो भनेर थुपरेको ठाउँमा चाहिँ वरिपरि सबै किराले काटेर झारेर केही छैन, वरिपरि नै टिपेर सार्दै नै।
यस वर्ष धान रोपाई गर्ने समयमा मौसमले साथ दिएकाले धान धेरै फल्ने किसानले आश गरेका थिए, तर कतै बाढी पहिरोले खेतीयोग्य जमिन नै कटान गर्ने, धेरैजसो ठाउँमा फूल खेल्ने समयमा वर्षात भइरहँदा बाली मर्ने, कतै गुणस्तरीय बिउ नपर्दा बाली नलाग्ने समस्या भएको र भित्र्याउने बेला पानी परिरहने र फौजी किराले आक्रमण गर्दा मिहिनेत अनुसार उत्पादन भएको धानको सुरक्षा गर्न आश मारेको किसान बताउँछन्।
दिउँसोभन्दा नि राति धेरै लाग्ने रहेछ। काटेको निनमा पनि लाग्ने, बाला चेहरा झारेर पुरै नष्ट पार्ने रहेछ। यो कुन्युमा पनि खाने।
यता कृषि विकास कार्यालय सिन्धुलीले भने धान बढी फलाउने चक्करमा किसानले विभिन्न किसिमका हाइब्रिड धानका बिउ बिजनको प्रयोग बढी गरेसँगै किराको आक्रमण पनि बढेको जनाएको छ। यसको रोकथामका लागि भने खेत वरिपरि खाडल खन्ने, पराल थुपारेर विषादी प्रयोग गर्ने गर्दा किराहरू नष्ट गर्न सकिने कृषि कार्यालय सिन्धुलीका बाली संरक्षण अधिकृत सुशील श्रेष्ठको भनाइ छ।
धान लगाउने बित्तिकै अथवा यो मकै लगाउने बित्तिकै धान लगाइन्छ नि, धान बित्तिकै मकै अथवा मकै बित्तिकै धान लगाउने खेतमा चाहिँ बढी मात्रामा देखिएको छ। यो दुधौली र मरिन, हरिहरपुर गढी यो तिनवटा क्षेत्रमा चाहिँ अलि बढी देखिएको छ अहिले चाहिँ। अनि यसको चाहिँ खास भनेको मेन भनेको हामीले घुम्ती बाली नै लगाउने हो। त्यो एउटै फ्यामिलीको भयो यो दुईटा होइन, धानपछि मकै, मकैपछि धान चाहिँ नगर्ने। र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू भनेको झुसिल किराको टाइप हुन् कि, त्यो भएर यिनीहरूको चाहिँ आफ्नो खेत वरिपरि सानो 15-20 सेन्टीको खाल्टो खन्यो भने यिनीहरू चाहिँ जान पाउँदैनन्, एउटा खेतबाट अर्को खेतमा जान पाउँदैनन्। अथवा त्यो जुन उनीहरूले टुक्राएको नल भनिन्छ अथवा पराल भनिन्छ नि, तिनीहरूलाई चाहिँ बेलुकाको समयमा एक ठाउँमा थुपारेर राखिदियौँ भने उनीहरू चाहिँ रातिको समयमा एट्याक गर्ने हो कि यसले दिउँसो गर्दैन।
जिल्लामा यस वर्ष 13,190 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 854 हेक्टर धान बाली लगाइएको खेती बाढीले क्षति गरेको छ। त्यसैगरी पहाडी क्षेत्रमा बाला रातो भएर मर्ने, कतै पछि लगाइएका धान बाली नपसाउने, बेलैमा ढल्ने जस्ता समस्या धान बालीमा देखिएकोमा फेरि भित्र्याउने बेला पनि मौसमले साथ नदिई पानी परेर नोक्सान गर्ने, फौजी किराले क्षति गर्ने गर्दा जिल्लामा खाद्यान्न अभाव हुने चिन्ता थपिएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
छठ पर्वको मुख्य दिन बिहिबार अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। छठ पर्वको तेस्रो तथा महत्त्वपूर्ण दिन बिहिबार अस्ताउँदो सूर्यको उपासना गरी अर्घ दिएको हो। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यस पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। मिथिलाञ्चल क्षेत्रमा मात्र सीमित रहेको छठ अहिले राजधानी काठमाडौँ लगायत पहाडी क्षेत्र र देशका अन्यत्र भागमा पनि लोकप्रिय बनेको छ। यमुना सापकोटाको रिपोर्ट।
प्रकृतिप्रति कृतज्ञता र भगवान सूर्यको उपासना गरी बिहिबार देशैभर अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ तराईको धनुषा, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही लगायतका जिल्लामा विशेष उल्लासका साथ मनाइने भए पनि काठमाडौँको गुहेश्वरी, कमल पोखरी, बागमती लगायतका नदी किनारमा सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको हो। पति र परिवारको समृद्धिको कामना सहित मनाइने छठ पर्व परापूर्व कालदेखि नै प्रचलित छ। सत्ययुगमा सप्त ऋषि मध्येका एक अत्रि मुनिकी पत्नी अनुसुयाले छठको व्रत प्रारम्भ गरेको सूर्य पुराणमा उल्लेख छ। त्यस्तै महाभारतमा पनि कुन्ती, द्रौपदी सहित पाण्डवले चौथो वर्षको वनवास र एक वर्षको अज्ञातवासका क्रममा छठको व्रत बसेको वर्णन गरिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको पहिलो दिनलाई नुहायो खायो भनिन्छ। यस दिन नदी तलाउको चोखो पानीले नुहाई शुद्ध भोजन गरिन्छ। छठको दोस्रो दिनलाई खर्ना भनिन्छ। खरनाको दिन व्रतालुले दुध, चामल र सखरको मिश्रणबाट बनेको खीर, लौकाको तरकारीसँग एक छाक मात्र भोजन गर्दछन्। छठको तेस्रो दिनलाई सन्ध्याकालीन अर्घ भनिन्छ। अर्घको दिन अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्ने परम्परा छ। भनिन्छ छठ पर्वमा शुद्ध मन र तनले पूजा आराधना गर्नाले सन्तान प्राप्ति, परिवारको सुख शान्ति, धन प्राप्तिका साथै चिताएको पूरा हुन्छ भन्ने मान्यता छ।
पहिलो दिन नुहाई धुवाई खाएर शुद्ध शाकाहारी खाने, अनि दोस्रो दिन चाहिँ खर्ना दिनभरि उपवास बसेर बेलुका चाहिँ फिका नुन नराखेको खानेकुरा मात्रै खाने, अनि त्यसको भोलिपल्ट तपाईँको दिनभरि बिहानदेखि बेलुकासम्म त्यो व्रत बस्ने, भोलिपल्ट तपाईँको 8-9 बजीतिर अर्घ दिइसकेपछि मात्रै पूजा समापन हुन्छ। त्यसको लागि तपाईँको अब यी देखिहाल्नुभयो फलफुल यताउता सबै आफ्नो परिवारको लागि दीर्घायुको लागि जुन आफूले मन आकाङ्क्षा छ त्यो पुरा होस् भन्ने हिसाबले चाहिँ तपाईँको एकदम आफ्नो उसले पुरै परिवारको सुख शान्तिको हिसाबले चाहिँ गर्ने पर्व हो।
षष्ठीका दिन मनाइने भएकाले यस पर्वको नाम अपभ्रंशित हुँदै छठ पर्व भएको कथन छ। तराई क्षेत्रमा धुमधामका साथ मनाइने छठ पर्व पछिल्ला वर्षहरूमा पहाडी क्षेत्रमा पनि उत्तिकै लोकप्रिय हुन थालेको छ। सद्भाव र भातृत्वको प्रतीक समेत मानिने यो पर्व हर्षोल्लासका साथ नदी, ताल तलैया तथा पोखरीको किनारा सजावट गरी तयार पारिएका घाटमा अस्ताउँदो र उदाउँदो दुवै सूर्यको किरणलाई अर्घ दिएर मनाइएको छ। यसले अस्ताउँदो र उदाउँदो दुवै उमेर समूहलाई सम्मान गर्नुपर्छ भन्ने समेत झल्काउने विश्वास गरिन्छ।
विशेष गरेर यो छठ पूजामा सूर्य भगवानको पूजा गरिन्छ। यस पर्वमा अस्ताउँदो र उदाउँदो दुईटै सूर्यलाई पूजा गर्ने गरिन्छ। र जस्तो अब कसैलाई सन्तान हुँदैन होइन, अनि उहाँहरू चाहिँ भाकल गर्नुहुन्छ, मलाई सन्तान भएपछि म यो पूजा गर्छु भन्दाखेरि मैले अनुभव गरेको, मैले चिनेको धेरैजना पनि सन्तान प्राप्ति गर्नुभएको छ। र यति मात्र होइन, यो पर्व सम्पूर्ण समुदायबीच आपसी सद्भाव, भाइचाराको एउटा सन्देश दिने पर्व पनि हो।
छठी माताको व्रत लिने व्रतालुहरूले छठको प्रसादमा ठेकुवा, उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, कसार, कागती र अदुवा राख्छन्। छठमा चढाउनका लागि छरछिमेकले पनि विभिन्न प्रसाद दिने चलन छ। यसलाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाउने र प्रसाद स्वरूप घर लैजाने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वका अवसरमा छठी माताको पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति पौडेलले काठमाडौँको गौरीघाट र कमल पोखरीमा तयार पारेको छठ पूजा स्थलमा पुगेर बिहिबार अपराह्न छठी माताको पूजा अर्चना गर्नुभएको हो। राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घ चढाउनु भएको थियो। राष्ट्रपति पौडेल सुरुमा पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर अगाडि बागमती नदी किनारमा निर्माण गरिएको छठ पूजा स्थल पुग्नु भएको थियो। त्यहाँ उहाँले सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घ चढाउनुभयो। त्यसैगरी उहाँले गुहेश्वरी पछि कमल पोखरीमा रहेको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा आराधना गर्नुभयो। राष्ट्रपति पौडेल गुहेश्वरी र कमल पोखरीको पूजा स्थल पुग्नुहुँदै छठ पूजा आयोजक समितिका पदाधिकारीहरूले स्वागत गरेका थिए। नहाय खाय विधिसँगै सुरु भएको लोक आस्थाको महान चार दिवसीय छठ पर्व अन्तर्गत बिहिबार सन्ध्याकालीन अस्ताउँदो सूर्यलाई अर्घ प्रदान गरिएको छ। राजविराज नगर क्षेत्रका भगवती, कल्टु, तुरन्ती, पुणी, शिवका साथै जिल्लाका प्रमुख नदी पोखरीमा उभिएर व्रतालुहरूले अस्ताउन लागेको सूर्यको विधि विधानपूर्वक पूजा गर्दै अर्घ प्रदान गरेका छन्। कतिपय व्रतालुले घर आँगन तथा छतमै अस्थायी जलाशय निर्माण गरी त्यहीँबाट अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। भाकल गरेका कतिपय व्रतालु अस्ताउँदो सूर्यलाई अर्घ दिन घरबाट खिर्सिएर नजिकको पूजाघाट पुगेका छन्। सूर्य पूजा गर्न सयौं श्रद्धालु बेहुली झैं सिंगारिएको नदी तलाउ तथा पोखरीका डिलमा भेला भएका थिए। पूजा सामग्रीका रूपमा घाटमा सजाई राखिएका केरा, नरिवल, ठकुवा, भुसुवा, सरिफा, उखु लगायतका पूजा सामग्री सूर्यदेवलाई अर्घका रूपमा व्रतालुले चढाएका छन्। श्रद्धा भक्ति मनाइने छठ पर्वको मुख्य दिन बिहिबार साँझ पर्साका विभिन्न स्थानमा व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। कार्तिक शुक्ल पक्षमा 4 दिनसम्म मनाइने छठ पर्वको तेस्रो दिन अर्थात् षष्ठी तिथिलाई छठको मुख्य दिन मानिन्छ, जसलाई साझिया घाट पनि भन्ने गरिन्छ। छठको मुख्य दिन व्रतालुहरूले नदी, पोखरी, तलाउ लगायतका जलाशयमा तयार पारेको छठ घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। वीरगञ्जको घडी अर्बा पोखरी, रानीघाटको सिर्सिया नदी, नगवा, छपकैया लगायतका स्थानमा रहेका छठ घाटहरूमा अस्ताउँदो गरेको सूर्यलाई अर्घ दिन व्रतालुहरूको भीड लागेको छ।
हैन, छठी माताको आशीर्वाद हुन्छ। हामी जस्तो मान्छे 7 वर्ष पर्वको बेलामा भोकै बस्नु भनेको सानो कुरो होइन, तर छठी माताको आशीर्वादले चाहिँ त्यति बेला हामीले भोक प्यास केही लाग्दैन। र छठ पर्व मैले पनि गरेको थिएँ, मेरो पनि मनोकामना र आकाङ्क्षा पुरा भएको थियो। त्यसैले छठ पर्व मैले 7 वर्ष र मैले भाकल गरेको थिएँ, त्यसैले मैले छठ पर्व 7 वर्ष गरेको थिएँ।
छठ पर्वलाई सूर्य षष्ठी व्रतको नामले पनि चिनिन्छ। षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ माताको पूजा आजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्दा दुःख, दरिद्रताबाट मुक्ति तथा चर्म रोग छिटो निको हुने पनि विश्वास रहेको छ।
छठ पर्वको तेस्रो तथा महत्त्वपूर्ण दिन बिहिबार अस्ताउँदो सूर्यको उपासना गरी अर्घ दिइएको छ। मिथिलाञ्चल क्षेत्रमा मात्र सीमित रहेको छठ यसको पवित्र आस्थाका कारण अहिले राजधानी काठमाडौँ सहित पहाडी क्षेत्र र देशका अन्यत्र भागमा पनि लोकप्रिय बनेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ छठ पर्वको महत्त्व के छ, हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
छठ पर्वको महत्त्व त धेरै नै छ होइन। सुरुदेखि गरिआएको, सबै आमा बुवाको पालादेखि नै गरिआएको होइन, बाजे बज्यैको महत्त्व यसको छ। जस्तै कुनै भाकल गरे हुन्छ, कोही त्यस्तो पुरा हुन्छ।
जेसुकै समस्या भए पनि यो छठ माताले पार गरिन्छ। हामी चार दिनदेखि आज 4 दिनदेखि पर्व त्योहारमा लागेको एकदम सफा सुग्घर एकदम राम्रो गरी यो पर्व गर्नुपर्छ।
छठ पर्वको महत्त्व त यो धेरै नै छ। अब देवताले यो भाकलहरू पुरा गर्छन् के, देवताहरूले भाकल पुरा हुन्छ, त्यही भएर त्यो भाकल पुरा भएपछि यो छठ पर्व मनाइन्छ के, मान्छेहरू मनाउँछ।
छठ पर्वको महत्त्व त परम्पराको अनुसारले चलिरहेछ, यो धार्मिक पर्व हो होइन। अनि यो भाकलहरू जति हुन्छ त्यसको लागि त एकदम भव्यको रूपमा यो छठी माताको व्रत सबैजना गरिरहेछ, मनाइरहेछ।
छठ व्रत कर जाला, बेटा भतारलाई छठ व्रत कर जाला, धन सम्पत्तिलाई व्रत कर जाला, खुसी मान्नलाई व्रत गर्नुपर्छ।
छठ पर्व भनेको उदाउँदो सूर्य र अस्ताउँदो सूर्य र चन्द्रमा सहितको यो चाहिँ एउटा पर्व हो र महान सांस्कृतिक पर्व हो। र यसमा चाहिँ यसले के शिक्षा दिन्छ भने हाम्रो समाजमा हामीले अस्ताउँदो उमेरका जुन व्यक्तित्वहरू हुन्छन्, बुढापाकाहरू हुन्छन्, ज्येष्ठ नागरिकहरू हुन्छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ र उदाउँदो उमेरका मान्छेहरू हुन्छन्, बच्चाहरू हुन्छ, बालबालिकाहरू हुन्छन्, त्यसलाई पनि सम्मान गर्नुपर्छ भनेर यसले चाहिँ के गरेको छ भने राम्रो पाठ दिन खोजेको छ।
छठ पर्वको धेरै ठुलो महत्त्व हो, सदियौँदेखि मान्छेहरू मानेर आएको हो हैन। हामीले पनि सुनेको हो, धेरै महिमा छ छठ माताको। त्यो एउटा राजा थियो रे, त्यसको 1000 श्रीमती थियो, तर त्यसको सन्तान थिएन। सन्तान नभएपछि त्यो केही कामै छैन, अनि त्यसले व्रत गरेपछि त्यसको सन्तान भएछ। अरू पनि धेरै महिमा छ।
कोशी प्रदेशसभा सदस्य भीम पराजुलीले छठ पूजाका क्रममा सडकमा दण्ड प्रणाम गर्दै यात्रा गर्नुभएको छ। उहाँले सनातन हिन्दू राष्ट्रको माग राख्दै दण्ड प्रणाम यात्रा मोरङको सिघिया खाटसम्म गर्नुभएको हो।
यो उहाँको 20औं पटकको दण्ड प्रणाम यात्रा हो। कांग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका पराजुलले हिन्दू राष्ट्र नभई देशको विकास र सुख शान्ति नहुने भन्दै यो 20औं दण्ड प्रणाम यात्रा गर्नुभएको हो। उहाँले मुलुकको शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको उल्लेख गर्नुभयो।
हाम्रो नेतृत्व तहमा चाहिँ त्यो सद्बुद्धि दिउन् र यो नेपाल वैदिक समाज हिन्दू राष्ट्र भयो भने मुलुकको समृद्धि, सुख, शान्ति सबै प्राप्त हुन्छ। किन संसारभरका हिन्दू मात्र नेपाल आयो भने पनि नेपालको समृद्धिलाई कसैले रोक्न सक्दैन। विगत वर्षदेखि चाहिँ लगातार 27 पटक भयो र यो वैदिक समाज हिन्दू राष्ट्रको अवधारणा चाहिँ मैले पछिल्लो यो मुलुकमा चाहिँ गणतन्त्रलाई हिजो म आफू पनि जेल गएको मान्छे, तर मैले त्यो कुरा चाहिँ अरू सबै कुरामा मेरो सहमति छ। यो धर्मनिरपेक्षताप्रति मेरो सहमति हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन।
विराटनगर महानगरपालिका 3 ठुलो मिल चोकमा रहेका शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिघिया खोलामा राखिएको पूजा स्थलसम्म झण्डै 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै यात्रा गर्ने गरेको उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लेबनानका विभिन्न क्षेत्रमा इजरायलद्वारा हवाई आक्रमणमा परि 25 जनाको मृत्यु, 32 जना घाइते। र आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, कुवेत 108 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। लेबनानको विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा 25 जनाको मृत्यु हुनुका साथै अन्य 32 जना घाइते भएको लेबनानको राष्ट्रिय समाचार एजेन्सी ANNA जनाएको छ। इजरायली सेनाले बेका क्षेत्रको ऐतिहासिक सहर बाल चौकमा हवाई कारवाही जारी राखेको छ। यसैबीच हिजबुल्लाहले इजरायलको 810औं हर्मोन ब्रिगेडको मुख्यालय माले गोलानी ब्यारेकबाट रकेट आक्रमण गरेको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 8, 2023मा इजरायल हिजबुल्लाह द्वन्द्व सुरु भएदेखि लेबनानमा इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 6013 पुगेको छ, जबकि घाइतेहरूको संख्या 13,553 पुगेको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकनले सिनेटको नियन्त्रण आफ्नो हातमा लिएसँगै डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति बन्दैछन्। अमेरिकाको पछिल्लो 100 वर्षको इतिहासमा उनी पहिलो यस्तो राष्ट्रपति हुन् जो बीचमा एकपटक चुनाव हारेर पुनः व्हाइट हाउस फर्किँदैछन्। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनले अमेरिकी विदेश नीतिलाई पुनः आकार दिने सम्भावना बढेको विश्लेषण सुरु भएको छ। अर्जुन नेपालको एक रिपोर्ट। अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकनले सेनेटको नियन्त्रण आफ्नो हातमा लिएसँगै डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति बन्ने भएका छन्। आफ्नो जित निश्चित भएपछि ट्रम्पले सम्पूर्ण अमेरिकीहरूलाई सहयोगका लागि धन्यवाद दिँदै अमेरिकाले पुनः एकपटक ऐतिहासिक जित हासिल गरेको बताएका छन्। अमेरिकाको पछिल्लो 100 वर्षको इतिहासमा उनी पहिलो यस्तो राष्ट्रपति हुन् जो बीचमा एकपटक चुनाव हारेर पुनः व्हाइट हाउस फर्कँदैछन्। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकनले सिनेटको नियन्त्रण आफ्नो हातमा लिएसँगै डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति बन्ने भएका छन्। आफ्नो जित निश्चित भएपछि ट्रम्पले सम्पूर्ण अमेरिकीहरूलाई सहयोगको लागि धन्यवाद दिँदै अमेरिकाले पुनः एकपटक ऐतिहासिक जित हासिल गरेको बताएका छन्। अमेरिकाको पछिल्लो 100 वर्षको इतिहासमा उनी पहिलो यस्तो राष्ट्रपति हुन् जो बीचमा एकपटक चुनाव हारेर पुनः व्हाइट हाउस फर्कँदैछन्। ट्रम्प यसअघि अमेरिकाको 45औं राष्ट्रपति भइसकेका छन्। अमेरिकी सिनेटमा 4 वर्षदेखिको डेमोक्रेटिक बहुमतको अन्त्य भएको छ। शीर्ष रिपब्लिकन नेताहरूले आफ्नो यो सफलतालाई देशका लागि ठूलो अवसरका रूपमा चित्रण गरेका छन्।
यससँगै उनीहरूले आगामी वर्ष नीति निर्माणमा प्रमुख भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनले अमेरिकी विदेश नीतिलाई पुनः आकार दिने सम्भावना बढेको विश्लेषण सुरु भएको छ, जसले विश्वका केही भागमा जारी युद्ध र अनिश्चितताको समयमा विभिन्न मोर्चामा व्यापक परिवर्तनको संकेत गरेको अनुमान गर्न सकिन्छ। आगामी दिनमा रिपब्लिकन बहुमत भएको सिनेटले अमेरिकाका प्राथमिकताहरूलाई सम्बोधन गर्दै मूल्य वृद्धि, खर्च कटौती, सीमा सुरक्षा र अमेरिकी ऊर्जा प्रभुत्व लगायतका विषयमा केन्द्रित हुने बताइएको छ। चुनावी अभियानका क्रममा ट्रम्पले गैर हस्तक्षेप र व्यापार संरक्षणवादमा आधारित नीतिको प्रतिबद्धता लगायत आफ्ना नीतिहरूमा व्यापक परिवर्तनको संकेत दिँदै अन्य देशमा हस्तक्षेप नगर्ने र आफ्नै देशको व्यापारलाई संरक्षण गर्ने नीति उनले अपनाउन सक्ने उनको आशय रहेको अनुमान गर्न सकिन्छ। ट्रम्पका दुई पूर्व राष्ट्रिय सुरक्षा प्रमुखले मे महिनामा लेखेको एक अनुसन्धान पत्रमा रुससँग शान्ति वार्ताको शर्त राखेर युक्रेनलाई हतियार आपूर्ति जारी राख्नुपर्ने सुझाव उल्लेख थियो। अर्कोतर्फ रुसलाई आकर्षित गर्नका लागि पश्चिमी देशहरूले युक्रेनलाई नेटोको सदस्यता दिने विषयलाई थाती राख्न सक्छन्। ट्रम्प रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई खुसी पार्न लागि परेका छन्। यो प्रवृत्ति युक्रेनको मामिलामा समर्पण जस्तै हो। ट्रम्पको यो कदमले पुरै युरोपलाई खतरामा पार्न सक्ने डेमोक्रेटिक पार्टीका नेताहरूको आरोप रहेको छ। ट्रम्पले जो बाइडेनको ठाउँमा म सत्तामा भएको भए हमासले इजरायलमा आक्रमण गर्ने थिएन, इरान समर्थित वित्तीय सहयोगको अधिकतम दबावको नीतिले यस्तो भएको भन्दै बारम्बार बाइडेनमाथि कटाक्ष पनि गर्दै आएका छन्। ट्रम्पको पहिलो कार्यकालमा अमेरिकाले इरानसँगको आणविक सम्झौता तोडेर प्रतिबन्धको दायरा बढाएको थियो। व्हाइट हाउसमा हुँदा ट्रम्पले इजरायललाई सशक्त समर्थन पनि दिएका थिए। ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानी भनेर अमेरिकी दूतावासलाई तेल अभिभबाट त्यहाँ सारेका पनि थिए। तर ट्रम्पको यो नीतिले मध्यपूर्वलाई अस्थिर बनाएको आलोचकहरूको आरोप रहँदै आएको छ। अमेरिकाले अब आफ्नो विदेश नीतिमा चीन लगायतका विश्वका अन्य देशहरूलाई लिएर कस्तो दृष्टिकोण अपनाउला त्यो भने हेर्न बाँकी नै रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाली मौलिक खानाको प्रवर्धनका लागि भन्दै एकदिने मौलिक खाना प्रदर्शनीको आयोजना गरिएको छ। सेफ्स एसोसिएसन अफ नेपाली काठमाडौँको पर्यटन बोर्डमा मौलिक खाना प्रदर्शनीको आयोजना गरेको हो। प्रदर्शनीमा सातै प्रदेशका 13 प्रकारका रैथाने मौलिक खाना समावेश गरिएको थियो। नेपाली मौलिक खानाको प्रवर्धन कार्यक्रममा सातै प्रदेशका सेफले देशका 7 प्रदेशलाई प्रतिनिधित्व गर्ने विभिन्न जात जातिका 10 भन्दा बढी वटा रैथाने खानाको प्रदर्शन गरेका थिए। त्यसक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले खाना प्रदर्शनीको अवलोकन गर्दै यसले पर्यटन क्षेत्रमा समेत टेवा पुग्ने बताउनुभयो। सगरमाथा समाचारमा पालो खेल समाचारको। नेपालले आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा लगातार दोस्रो जित हासिल गरेको छ। बिहिबार भएको खेलमा नेपालले कुवेतलाई 108 रनले पराजित गरेको हो। नेपालले दिएको 131 रनको लक्ष्य पछाएको कुवेतले 13 ओभरमा सबै विकेट गुमाउँदै 22 रन मात्रै बनाउन सक्यो। जितसँगै नेपालले दुई खेलबाट 4 अङ्क बनाएको छ। पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। नेपालले अब शनिबार घरेलु टोली संयुक्त अरब इमिरेट्ससँग खेल्दै पहिलो चरणको खेल सकाउनेछ। त्यसपछि दोस्रो चरणमा यिनै टोलीलाई चुनौती पेश गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले फाइनल खेल्नेछन् र विजेताले अर्को वर्ष मलेसियामा हुने विश्वकपमा स्थान बनाउनेछन्। यही छनौटमा साबिकको विजेता टोली हो। नेपालले दिएको लक्ष्य पछ्याउने क्रममा कुवेतकी ओपनर जेफा जिलियानी बाहेक अन्यले कुनै ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। 17 बल खेलेकी उनले 2 चौकासहित 12 रन बनाएकी थिइन्। नेपालकी रचना कुमारी चौधरी र सीमा केसीले समान 2 विकेट लिएका थिए। पूजा महतो, करिश्मा गुरुङ र मनिषा कुमारी उपाध्यायको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि अजमरमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रन बनाएको थियो। नेपालकै कप्तान पूजाले सर्वाधिक 34 रन बनाइन्। 38 बल खेलेकी उनले 4 चौका प्रहार गरेकी थिइन्। ओपनर साना प्रवीण 25, ज्योत्सनिका मरासिनी 23 र अलिसा कुमारी यादव 15 रनमा आउट भएका थिए। अन्यको प्रदर्शन राम्रो हुन सकेन। कुवेतकी इकबाल पेबेकरले सर्वाधिक 2 विकेट लिएकी थिइन्। जेफा र अबिसा रामको नाममा समान 1 विकेट रह्यो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
उपनिर्वाचन नजिकिएसँगै दलहरू चुनावी तयारीमा। सत्तारुढ दल कांग्रेस र एमाले छुट्टा छुट्टै चुनाव लड्दै माओवादी केन्द्र समाजवादी मोर्चामा सहभागी दलहरूसँग मिल्न खोज्दै।
माओवादी केन्द्र अध्यक्ष दाहाल पार्टी एकताको कसरतमा पूर्व माओवादीहरूसँग एकताको प्रयास गर्दै नेकपा एकीकृत समाजवादीसँग पनि एकताको पहल। सिन्धुलीको धानबालीमा फौजी किराको प्रकोप, नकाटेको र कुन्यो लगाएको धान काटेर सकाप, पाकेको बाली भित्राउन किसानलाई सकस। लेबनानका विभिन्न क्षेत्रमा इजरायलद्वारा हवाई आक्रमण, आक्रमणमा परि 25 जनाको मृत्यु, 32 जना घाइते।
र आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, कुवेत 108 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।